नमस्कार सबैमा, आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामीले भरतपुरको सडकको अवस्था हेर्नेछौँ। विशेष गरी आँपटारीबाट नयाँ बस पार्कसम्मको सडकको खण्डको अवस्थाहरू कस्तो छ भनेर आजको यस भिडियो रहनेछ।
राम्रै हुन्छ कमाइ ड्युटीको।
ठिकै हुन्छ।
गोर्खाहरू
बाइपास रोडले परिचित यस सडक खण्डमा अत्यन्तै सुन्दर सडक रहेको छ। बिचमा डिभाइडर पनि हामीले यस सडक खण्डमा देख्न सक्दछौँ। बेलुकीको लागि बत्तीको अत्यन्तै राम्रो व्यवस्था मिलाइएको छ। भरतपुरमा घुमिरहँदा यो बाटो नेपालको होइन, कतै विदेशी बाटो जस्तो देखिन्छ। साँच्चै भरतपुर सडकको मामिलामा विकास राम्रै भएको हामीले देख्न पाएका छौँ। यद्यपि मैले योभन्दा अगाडि टिकौली जङ्गलबाट नारायणी किनारसम्मको भिडियो हालिसकेको छु, त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। बाइपास रोड लगभग लगभग 3 किलोमिटरदेखि 4 किलोमिटरभित्र छ। यहाँ सडक पेटी, नाला र पिच पनि एकदम राम्रो क्वालिटीको देख्न पायौँ हामीले। बीचबीचमा थोरै बम्पहरू पनि भेटिन्छन् यस सडक खण्डमा, तर पनि एकदमै राम्रो पिच भएकोले ती सानातिना कुराहरूलाई यसै राख्न सकिन्छ। समग्रमा भन्नुपर्दा यहाँको सडक एकदमै राम्रो छ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ हेरेर आफ्नो प्रतिक्रिया जनाउनुहोला, आफ्ना विचारहरू कमेन्टमा राख्नुहोला। भरतपुर घुमिरहँदा हामीलाई चाहिँ यस्तो लागिरहेको छ कि अब नेपालको सडक साँच्चै राम्रो बन्दैछ। बुटवल नारायणघाट सडक खण्ड पनि बिस्तारै बन्दैछ, त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। मुगलिन नारायणघाट सडक खण्ड राम्रो छ। त्यस्तै नौबिसे काठमाडौँ सडक खण्ड पनि अहिले स्तर उन्नति भइराखेको छ, त्यो पनि सम्भव भएसम्म हामी तपाईँहरूलाई देखाउने नै छौँ।
भनेपछि अटोहरूले नि बिगारेको माहौल राम्रो।
यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला
ए हाइवे
हाइवेमा त हिँड्न पाउँदैन होइन र अटोहरू?
र हाम्रो यस च्यानलमा अन्य कस्तो कस्तो खालको भिडियो आओस्, कुन सडकको भिडियो आओस् अथवा अन्य कुनै सामग्री आओस् भन्ने चाहनुहुन्छ भने पनि कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला।
दिएन भने रेट महँगो भन्छ, दियो भने त्यही रेटै लाग्छ। फेरि अब काठमाडौँ जाने, पोखरा जाने जाम 24 घन्टा जाने पनि काठमाडौँ काठमाडौँ भन्छ, सडक त्यस्तो छ नि यता।
कमेन्ट गरेर हामीलाई यो ठाउँको भिडियो लिएर आइदिनुहोस् भन्नुहोला, त्यो हामी पक्कै पनि लिएर आउने कोसिस गर्नेछौँ।
लङ रुटको गाडीले नि लोकल प्यासेन्जर नै हाल्छ र?
होइन कि जस्तै मान्छेहरूलाई चाहिँ अब पोखरा जानु पऱ्यो भने के हो, पोखरा सोखरा त पाइन्छ भन्ने हुन्छ भने आजभोलि गाडी धेरै भएर के जहाँसुकैबाट के बाबु पोखरा दमौली भनेर बस्छ कि लाइन चौकमा, लाइन चौकमा 24 घन्टा 24 घन्टा।
अँ। ए,
नेपाल सरकारलाई केही मतलब छैन, गाडीको सङ्ख्या धेरै भयो भने उसलाई ट्याक्स आयो भयो कि त्यो गाडीले कमाओस् नकमाओस् मतलब छैन कि।
सरकारलाई त मतलबै छैन नि।
अँ त्यो साउला जस्तो कि कोठा भाडामा दिएपछि भाडा आए होस् कि उसलाई उसको कमाइ होस् नहोस् मतलब भयो।
सरकारलाई अँ, सरकारलाई त जनता मरेर बाँच्यासी त मतलबै भएन नि।
पाइ हुन्छ र
मै छु नि त यार पार्ने।
पारीको पछि टाढासम्म पुगिन्छ युट्युब बनाउँदा।
यति बेला म नयाँ बस पार्क, चितवनको बस पार्कमा छु। यसलाई पारस बस पार्क पनि भनिन्छ, यतापट्टि नयाँ बस पार्क पनि भनिन्छ। यहाँको रोडको अवस्था हेर्दाखेरि यस्तो छ, एकदमै राम्रो रोडको अवस्था छ। यो भयो बस पार्कको चोक, मेन चोक। त्यही उता गयो भने हाकिम चोक पुगिन्छ। त्यसै माथि गयो भने यो बाइपास रोड भयो भने यता पछाडि गयो भने बस पार्क छ। अनि यतातिर गयो भने चाहिँ हामी गोन्द्राङ अनि त्यसपछि टाँडी जाने बाटो भयो यो चाहिँ।